भीमसेनको नेपाल हेर्ने रहर। एकताका नुवाकोटका वैश्य ठकुरीहरू नेपालका सहरहरूमा राजा भएर बसेका थिए। त्यो बेला दोलखा देशका देवता भीमसेनलाई नेपाल देश गएर फर्केकाहरूले सो देशको बखान गरेको सुनेर नेपाल हेर्ने रहर लाग्यो। अत एक दिन भीमसेन मानिसको रूप धारण गरेर नेपाल देश गए। एकजना ठकुरी राजाले भीमसेनलाई देखेर काम गर्ने मानिस होला भन्ठानेर आफ्नो घरमा काम गर्न राखे। यसरी भीमसेन नेपाल देशको कान्तिपुर गएर क्वाबहालमा वैश्य ठकुरीको घरमा नोकर भएर काम गरेर बस्न थाले। यस्तैमा एक दिन राजाले भीमसेनलाई फर्पिङमा आफ्नो नातेदार ठकुरीको घरमा काम गर्न पठाए। फर्पिङको ठकुरीको घरमा विवाह भएकोले घरका नोकरहरू विवाहको काममा व्यस्त थिए। त्यसैले भीमसेनलाई चाहिँ खेतमा धान काट्न अबेला भयो भनेर धान काट्न पठायो। भीमसेन एक्लैले त्यत्रो ठूलो खेतको सबै धान एकैछिनमा काटेको देखेर सँगैका खेतमा काम गरिरहेका किसानहरू सबै आश्चर्यचकित भए। उनीहरू आएर भीमसेनलाई तिमी को हो, तिम्रो घर कहाँ हो भनेर केरकार गर्न थाले। भीमसेनले केही नभनेर भागेर जान लागेको देखेर सबैले घेरेर समातेर तिमी को हो भन भनेर झपार्न थाले। भीमसेनले उनीहरूलाई म दोलखाको भीमसेन हो, कान्तिपुर कस्तो रहेछ भनेर हेर्ने मानव वेशमा आएको हो भने। त्यसपछि ती मानिसले देवता पो रहेछ भनेर थाहा पाएर माफी मागे। अनि उनीहरूले त्यहाँको लुम्पी टोलमा भीमसेन देवताको मूर्ति र मन्दिर बनाएर चित्रकार सजाउन लगाएर मूर्ति प्रतिस्थापन गरेर पूजा गर्न थाले। फर्पिङको कुरा भीमसेनका त्यस बेलाका मालिक क्वाबहालको ठकुरीको कानमा पनि पुग्यो। उनले यसो विचार गरेर हेर्यो, यो भीमसेनको घरमा आएदेखि व्यापार बढेर घरमा धन थुप्रिन लाग्यो। 10 वर्षदेखि देवी देवताको पूजा भाकल गरेर पनि नाति हुन सकेको थिएन। अहिले बुहारीले छोरा पाइन्। मेरी स्वास्नीलाई निको नहुने रोग थियो, त्यो पनि अहिले निको भयो। त्यसैले यो पक्कै मानिस होइन देवता हुनुपर्छ भन्ने सोचेर तान्त्रिकलाई देखायो। तान्त्रिकले यो तिम्रो घरमा नचिन्ने गरेर बसेको मानिस दोलखा देशको भीमसेन देवता हो भन्यो। अनि उसले आफ्नोमा काम गरेर बसेको मानिस त दोलखाको भीमसेन देवता पो रहेछ भनेर चिन्यो। उसले भीमसेन देवतासँग माफी मागेर देवताको मूर्ति बनायो अनि अनेक प्रार्थना गरेर देवतालाई मूर्तिभित्र प्रवेश गर्न लगाएर मन्दिर बनाएर चित्रकारलाई सजाउन लगाएर मूर्ति प्रतिस्थापन गरेर पूजा गर्न थाल्यो। भीमसेनको सुनखानी भ्रमण। एक दिन भीमसेन डुल्दै जाँदा सुनखानी नामको गाउँमा पुगेछन्। उनलाई साह्रै भोक लागेको र थकाइ पनि लागेकोले एउटा चौतारामा विश्राम गर्न बसे। चौताराको नजिकै एक व्यक्तिले आफ्नो पहिरोले बिगारेको खेत बनाउँदै गरेको देखेर भीमसेनले त्यहाँ गएर भने, हे भाइ, तिमीलाई म पनि तिम्रो काममा सघाउँछु, तर अहिले म साह्रै भोकाएको छु, त्यसैले पहिला मलाई खाना देऊ अनि काम गरौँला। खेतालाहरू नआएर दिक्क भइरहेको किसान पनि काम गर्ने साथी पाएर खुसी भयो। त्यसैले उसले 7-8 जनालाई ल्याएको सबै खाजा भीमसेनलाई सुम्पिदियो। भीमसेनले उक्त खाजा एकैछिनमा खाइसिद्ध्याए। किसान भीमसेनलाई काम अराएर दिउँसो खानाको लागि खाजा लिन घर गयो। किसान खाजा लिएर खेत फर्कदा त कैयौँ ज्यामी लगाएर 10-15 दिनमा पनि नसकिने खेत बनाई सिद्ध्याएको देखेर आश्चर्यचकित भयो। तर उसले खेत बनाउने मानिसलाई कतै देखेन। भीमसेन खेत बनाउने काम सकेर गइसकेका रहेछन्। किसानले उनलाई यताउता खोज्यो तर भेटेनन्। अन्तर्दृष्टिले विचार गरेर हेर्दा त्यो ज्यामी भएर काम गर्ने व्यक्ति भगवान नै हुनुपर्छ भन्ने उसलाई लाग्यो। अनि उनीसँग माफी माग्नु पर्यो भनेर खोज्दै जाँदा दोलखा सहर आइपुगेछन्। त्यहाँ उसले भीमसेनलाई झलक्क देखेछन्। किसान प्रफुल्ल हुँदै भीमसेनतिर कुद्दै थिए, तर किसानलाई देख्न साथ भीमसेन भने त्यहाँ नै शिला भएछन्। हरूको भीमेश्वर पूजाको रहस्य। एकपटक भीमसेन सुनखानीतिर घुम्दै गर्दा भोक लागेकोले खेत खन्दै गरेको एक किसानलाई केही खानेकुरा भए दिनुस्, साह्रै भोकाएको छु भने। किसानले मैले ल्याएको खाजा त सकिसक्यो, बरु म घर गएर खाजा लिएर आउँछु, तिमी खेत खन्दै गर भनेर घर गए। किसान घरबाट खाजा लिएर फर्कदा अचम्म लाग्ने गरी 10-12 दिनमा पनि खन्न नसक्ने सारा खेत खनिसकेका रहेछन्। भीमसेन खाजा खाएर केही नभनी अबेला भयो भन्दै दोलखा फर्के। किसानलाई भने यो चमत्कारी मानिस को रहेछ भन्ने कौतूहल लाग्यो र गोठालालाई भीमसेनको पछि पछि गएर ऊ को रहेछ भनेर पत्ता लगाएर आऊ भनेर पठायो। भीमसेन आफ्नो मन्दिरमा पुगेपछि गायब भएको देखेपछि गोठालाले समीको रुखमा चढेर मन्दिरभित्र चिहाउन थालेछन्। त्यही समयमा एकजना महिला मन्दिर बाहिर आएर त्यहाँ रहेको ओखलमा धान कुटेर भित्र लगी भात पकाइन्। भित्र भात खान उक्त महिला सहित 6 जना थिए। भात पसेर जति पटक भाग लगाए पनि 7 भाग हुने रहेछ। यो देखेर तीमध्ये मोटो घारो पुटुस बाहिर निस्केर हेर्दा कसैलाई देखेनन्।
उनले कराएर जोसुकै भए पनि एक भाग बढी भएकोले भात खाएर जाऊ भने। यो सुनेर शमीको रुख चढेर बसेका गोठालो तल ओर्लेर भात खायो। भात खाइसकेपछि अब तिमीले आफूले देखेका कुरा कसैलाई कहिले नभन्नु, यदि भन्यौ भने तिमी पेट फुटेर मर्नेछौ भनेर बिदा गरे। गोठालो डराउँदै सुनखानीमा आफ्नो मालिकको घर पुगे। सोधपुछ गर्दा केही नभनेपछि मालिक क्रुद्ध भएर कुरा लुकाउने तँलाई नमारी छोड्दिन भनेर खुकुरी लिई मार्न लाग्दा यिनको हातबाट मर्नु भन्दा त पेट फुटेर मर्नु नै जाति भनेर आफूले देखेको सबै कुरा भनिदियो। फलस्वरूप गोठाला पेट फुटेर मर्यो। आश्चर्यजनक रूपमा त्यस वर्षदेखि त्यस भेगका खेतहरूमा बाली सप्रेर माराको मुरी धान फल्न थाल्यो। यो देखेर उक्त मालिकले यो कृपा पक्कै यहाँ आएर खन्ने दोलखाको भीमसेनको हुनुपर्छ भन्ने ठहर्याए। उसले प्रत्येक वर्ष दुलले भीमेश्वरको रुद्री पूजा पाठ गर्ने र सोही खेतमा फलेको धानको अक्षता चढाउने बाचा गरे। सो बेलादेखि सुनखानीका सेवाकटी समुदायले आफूले बाचा गरे अनुसार प्रत्येक वर्ष विवाह पञ्चमीको दिन भीमेश्वरको पूजा गर्न आउने चलन चलेको हो। ललितपुरकी राजकुमारीको दाइजो भीमसेनको मूर्ति। परापूर्वकालमा ललितपुरका राजकुमारसँग दोलखाकी एक महिलाको विवाह भएको थियो। दुलहीले दाइजोको रूपमा भीमसेनको माटोको मूर्ति लिएर आएकी थिइन्। मूर्तिमा भीमसेनलाई दुशासनसँग युद्धरत भएको चित्रण गरिएको थियो। यो मूर्ति उनीहरूले एउटा सानो मन्दिरमा गाडेर राखेका थिए। 17औं शताब्दीमा राजा श्री श्रीनिवास मल्लले आगलागीपछि मन्दिरको जीर्णोद्धार गरेका थिए। उनले यसलाई 4 तल्लासम्म उठाएर 3वटा छाना बनाए। श्रीनिवास मल्लको मृत्युपछि उनका छोरा योग नरेन्द्र मल्ल राजा भए। उनी माटोको मूर्तिको ठाउँमा धातुको मूर्ति राख्न चाहन्थे। उनले एक प्रख्यात कलाकारको कार्यस्थलमा गएर मूर्ति बनाउन अनुरोध गरे। त्यो शिल्पकार मेटल कास्टिङ र मोडलिङमा उत्कृष्ट व्यक्तिको रूपमा परिचित थियो। राजाले भीमसेनको आफ्ना प्रतिद्वन्द्वीसँग लडिरहेको मुद्रामा भव्य मूर्तिको कल्पना गरेका थिए। कलाकारले काम सुरु गरे र केही दिनभित्र उनले एक सुन्दर मैनको मोडेल तयार गरे। राजाले मोडेलको निरीक्षण गरे, तर यसमा जीवनको अभाव भएको कारण निराश भए। उनले कलाकारलाई पुनर्निर्माण गर्न र अधिक जीवन्त लडाईँ गरिरहेको शैलीमा ध्यान केन्द्रित गर्न अनुरोध गरे। कलाकारले अनुरोध गरे अनुसार मोडेल पुनर्निर्माण गरे, तर राजा अझै सन्तुष्ट भएनन्। राजा यति क्रोधित भए कि उनले कलाकारको घाँटी समाते। कलाकार ठूलो स्वरमा करायो, मेरो राजा, मलाई माफ गर्नुहोस्, के हराइरहेको छ भन्ने मलाई थाहा भयो र तपाईँले मलाई देखाउनुभयो। मलाई अर्को मौका दिनुहोस्, म तपाईँलाई फेरि निराश बनाउने छैन। राजाले उसको घाँटी छोड्यो र उसलाई अन्तिम मौका दिए। उसले आफ्नो अन्तिम प्रयासमा राजालाई सन्तुष्ट पार्न सफल भए। मूर्ति भयंकर र सजीव देखिन्थ्यो र भीमसेनलाई दुशासनलाई मार्न युद्धरत मुद्रामा चित्रण गरिएको थियो। राजा कलाकारको सृजनाबाट प्रभावित भएर आफ्नो स्वीकृति दिए। यसलाई पुजारीले स्थापना समारोहको लागि मन्दिरको हलमा ल्याए। स्थापना प्रक्रियाको क्रममा राजा आफै उपस्थित भए। उनी विजयी मूर्तिको आभा मुनि बस्न चाहन्थे। पुजारीले यसमा जीवन ल्याउन अनुष्ठान प्रक्रिया सुरु गरे। उनले मन्त्रोच्चारण गर्न थाले र भीमसेनलाई धेरै थरीको भेटी चढाए। आफ्नो तान्त्रिक क्षमता देखाउन पुजारीले मूर्तिको नाकको प्वालभित्र कपासको टुक्रा हाले। सबैलाई अचम्म लाग्ने गरेर मूर्तिले 3 पटक हात छेउ गर्यो। यो प्रक्रियाको क्रममा मूर्तिको नाकको प्वालबाट निस्किएको प्रकाशले यो सजीव भएको निष्कर्ष निकाल्यो। यो भव्य पराक्रम देखेर राजा छक्क परे। उनले तुरुन्तै आफ्नो दाहिने हातबाट 9 रत्नको औँठी निकालेर आफ्नो संरक्षक देवतालाई चढाए। यो बेलादेखि मन्दिरको विपरीत दिशाको क्षेत्रलाई मानिसहरूले तुयुलाको नाम दिए, जसको अर्थ भीमसेनको प्रकाशले आशीर्वाद दिएको ठाउँ हो।